नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा गर्नेछौँ मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर। अहिले हेर्ने भने पछिल्लो समय सडक आन्दोलन यति बेला जारी छ। राजावादीहरूले भनिरहेका छन् यो गणतन्त्र व्यवस्था फेल भयो, असफल भयो, अब हामी राजसंस्था सहितको हिन्दू राष्ट्र बनाउँछौँ र गणतन्त्र सिद्ध्याउँछौँ भनेर र सँगसँगै अहिले देशभरि आन्दोलन जारी छ र पूर्वराजा ज्ञानेन्द्र शाहले झापा लगायतका विभिन्न ठाउँमा पनि यति बेला कार्यक्रममा सरिक हुनुभएको छ। के गणतन्त्रमाथि किन प्रश्न उठ्यो, गणतन्त्र आइसकेपछि जनताले के पाए, यो विषयमा पनि छलफल गर्नेछौँ। र नेकपा माओवादी केन्द्र यति बेला सत्तामा छ, अध्यक्षज्यू प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री भइसकेपछि उहाँले भन्नुभएको थियो जनताका जनजीविकाका सवालमा, गुणस्तरका सेवामा र सुशासनको सवालमा म प्रतिबद्ध भएर काम गर्नेछु भनेर उहाँले प्रतिबद्धता जाहिर गर्नुभएको छ। यो सरकारको पनि समीक्षा गर्नेछौँ अनि नेकपा माओवादीको आगामी रणनीति के छ, के गर्दैछ, यिनै समसामयिक विषयवस्तुमा संवाद गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री समेत रहनुभएका प्रभावशाली नेता पम्फा भूषालज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छ।
अब के छ अहिले मुलुकमा विभिन्न खालका राम्रा नराम्रा राजावादीहरूका कुराहरू, गणतन्त्र फेल भयो, अब सिद्ध्याउँछौँ, राजसंस्था स्थापित गर्छौँ भन्ने खालका यो खालको थ्रेटहरू आइरहेका छन् नि, कसरी लिनुहुन्छ?
सायद मान्छेहरू आफ्ना विगत जीवनका प्रतिबिम्ब सपनामा देख्छन् र त्यो यथार्थ होस् भन्ने पनि चाहन्छन् होला।
हजुर।
कतिपय हिजो राजदरबारको सेरोफेरो चाकरी चाप्लुसी वरिपरि रहेर कोठे ढोके भन्थे त्यो बेलाका, त्यस्तो भएर लाभ लिएका मान्छेहरू अहिले अरू गर्न नसकेपछि तिनै दिनहरू सम्झिँदा हुन्।
हजुर।
त्यसो भएर यदा कदा पानीका फोका उठे जस्तो मैले सुन्छु।
हजुर।
त्यसो त संस्थागतै ढङ्गले आफूलाई राजावादी भनेरै मान्यता राखेर दल खडा गरेर चुनावी प्रतिस्पर्धामा गएका दल संसदमा नै छन्।
हजुर।
यो एउटा अवसर हो कि नेपाली जनताले परिवर्तनको नेतृत्व गर्ने दल, हिजोका हामी परिवर्तनका आन्दोलनकारी शक्तिले हामीले बोल्ने स्वतन्त्रता दिएका छौँ, अभिव्यक्तिको स्वतन्त्रता दिएका छौँ, सङ्गठन गर्ने स्वतन्त्रता दिएका छौँ।
हजुर। हजुर।
हिजो त्यही कुरो हाम्रो निरङ्कुशताको अन्त गणतन्त्रको कुरा गर्दा हामी गिरफ्तार भयौँ, जेल पऱ्यौँ, दसौँ हजार शहीद भए।
हजुर।
अहिले त्यो हुन परे होइन। त्यसो भएर मनको अभिव्यक्ति यदा कदा कोही प्रस्तुत गरेको देखिन्छ।
मनको लड्डु मात्रै हो त्यसो भए यो, यसले कुनै असर गर्दैन?
बिल्कुल हो, बिल्कुल हो। किनकि 250 वर्षको त्यो व्यवस्था मात्रै थिएन, सिङ्गो राज्य सत्ता थियो।
हजुर।
त्यो त नेपाली जनताको आन्दोलनले ढाल्यो, एक ढङ्गले पशुपतिमा लगेर मतलब अवसान गरिसक्यो होइन।
हजुर। ए।
र उदारतापूर्वक अरू देशको गणतन्त्रको आन्दोलन राजतन्त्रको समाप्तिका परिघटना जस्तो परिघटना चाहिँ नेपालमा गरिएन। बरु सबै ढङ्गले ल जानु, ऊ त्यहाँ गएर बस्नु भनेर राज्यकै सम्पत्ति समेत दिए, उसमा दिएर सुविधा दिएर अनि बिदा गरेको भर्खर 16-17 वर्ष भएको छ होइन।
हजुर। हजुर, हजुर।
त्यसलाई मान्छेले यति छिटो बिर्सिनुहुन्न।
तर राजाको जुन सक्रियता अहिले विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेका छन् नि, राजावादीहरू सिद्ध्याउँछौँ गणतन्त्र भनेर थ्रेडै दिनुभएको छ, बटम लाइन बनाउनु भएको छ उहाँले।
होइन, सक्रिय त पटक पटक छ, कहिले मन्दिर होइन होला त्यो भन्ने, तर धेरैजसो मैले धार्मिक गतिविधिमा देख्छु,
हजुर।
हिन्दू धर्मका अनुयायी, त्यसो भएर मन्दिरतिर गएको मैले बढी देख्छु।
हजुर।
अब राजनीतिमा आउन रहर छ, सत्ता छ भने राजावादी बनेर खोलिएका दल पनि छन्, नयाँ दल दर्ता गरेर प्रतिस्पर्धा गरेर आउने छुट पनि हाम्रो संविधानले र परिवर्तनको नेतृत्व गर्ने राजनीतिक दलले उदारतापूर्वक त्यो व्यवस्था गरेका छन्।
हजुर।
त्यसो भएर आए हुन्छ, प्रतिस्पर्धामा आए हुन्छ, आए हुन्छ, हुन्छ।
चुनावमा आए हुन्छ होइन, लड्न भिड्न आए हुन्छ। तपाईँहरू कति पनि डराउनु भएको छैन, अत्तालिनु भएको छैन, व्यवस्थामाथि बढी कहीँ कतैबाट खतरा छैन त्यसो भए?
छैन, छैन, छैन। अच्छा, छैन। व्यवस्था ल्याउने नेतृत्व गर्ने एजेन्डाकर्ता राजनीतिक दलहरूले जनताका भावना र आकाङ्क्षालाई बुझ्ने र त्यसलाई सम्बोधन गर्ने कुरामा गम्भीरतापूर्वक लाग्नुपर्छ।
हजुर।
किनकि जनताले लामो, हामी कहाँ त 7 दशक लामो निरन्तर सङ्घर्षले आएको गणतन्त्र हो नि यो त, कसैले हामीलाई किस्तीमा राखेर दिएको होइन।
हजुर, हजुर।
दसौँ हजार शहीद बलिदानबाट आएको हो, त्यति शैली कहाँ आएको र?
बलिदान प्राप्त। हजुर, हजुर, हजुर।
अहिले पनि शहीदहरू हेर्नु त हेर्नु धेरै कुरा न्याय पाएका छैन।
होइन, त छन्। अनि त्यसो गर्दाखेरि अझै हाम्रो शान्ति प्रक्रियाका केही पार्ट त अझ बाँकी छ होइन, त्यो कसैले पनि भुलेको छैन।
हो, बाँकी छ।
र एकदम उदारतापूर्वक हामीले लोकतान्त्रिक मतलब प्रक्रियाले नै दल खोल्ने, जनमत हासिल गरेर अनि अहिलेको संविधान अनुरूपको शासन सत्तामा सहभागी हुन एकदमै उ छ, व्यवस्था छ, भरपुर जसले पनि प्रयोग गरे हुन्छ।
हजुर।
ती अहिले राप्रपाले प्रयोग गरिरहेछ।
हजुर। भनेपछि यो जनआन्दोलन जुन अहिले राजावादीहरूको जुन जनप्रदर्शन छ नि, यसको औचित्य केही पनि छैन मुलुकको राजनीतिमा।
छैन, अहिले हिउँ
यसले केही प्रभाव पनि पार्दैन, असर पनि गर्दैन, औचित्य पनि छैन।
गर्दैन, छैन, बिल्कुल छैन। त्यो सुल्टे बाटो हिँड्नुपर्छ, उल्टे बाटो हिँडेर गन्तव्यमा कहिले पुगिन्न।
हजुर।
उल्टे बाटोले त लाने प्रतिगमनतिरकै बाटोतिर हो, अग्रगमनतिर लान्न।
हजुर।
सुस्पष्ट ढङ्गले जनतामा प्रतिस्पर्धाको राजनीति गर्न आए हुन्छ। परिवर्तनको नेतृत्व गरेका राजनीतिक दलहरू, अब त्यही मैदानमा उम्रिएका केही नयाँ दलहरू, सबैसित उनीहरूले पनि प्रतिस्पर्धा गरे हुन्छ।
भनेपछि व्यवस्थामाथि खतरा होइन, नेतामाथि चाहिँ खतरा हो, प्रश्न चिन्ह खडा भएको हो।
होइन, नेतै पनि नभनौँ, नेतृत्वप्रति चाहिँ मान्छेका धेरै अपेक्षा अनि ती पुरा नहुँदा जनतामा नि केही असन्तुष्टि छ।
हजुर। हजुर। निराशा। हजुर।
आशंकै भनेर जनताले पछाडि फर्किने युगतिर त कसैले पनि सोचेको छैन। नेपाली जनता त्यस्तो छैन, असाध्यै सचेत र असाध्यै ठुलो त्याग तपस्या र बलिदानबाट आएको हो यही नेपाली जनताको उसबाट।
ए। हजुर।
अहिले 30 वर्षसम्म पुगेकालाई त कतिको अनुभूति छ, किनकि अहिले 16-17 वर्ष त हामी शान्ति प्रक्रिया भएका, त्यो 15-16 वर्षका मान्छेले सम्झिँदै होलान्, तर 25 वर्ष यताकालाई त यसको मूल्यबोध कतिको हुन्छ।
हजुर हजुर हजुर। हजुर। थाहा भइहाल्यो।
तर अभिभावक छन्, समाज छ, राष्ट्र, जनता बिल्कुल बिल्कुलै बिल्कुलै पछाडि फर्किन जनताले चाहन्न।
भने व्यवस्था बचाउन चाहन्छन् जनताहरू पनि, संरक्षण गर्न चाहन्छन्।
जनताको अपेक्षा त बरु के हो भने अलि अलि अगाडि बढाउँ, हामीले राजनीतिक परिवर्तनमा त्यत्रो साथ दियौँ, त्यत्रो त्याग तपस्या बलिदान पनि गरे जनताको कोटाबाट, तर त्यही ढङ्गले जनताको जीवनस्तरमा जुन परिवर्तन आउनुपर्ने गुणात्मक ढङ्गले त्यो आएन, त्यो चाहिँ जनतामा छ भन्ने मैले बुझ्छु।
हजुर। हजुर, त्यो प्रश्न खडा छ अहिले पनि।
किन छ र राज्यको पनि फेरि त्यो एजेन्डा छ है एजेन्डा, किनकि अब राजनीतिक अधिकार प्राप्त गरेको अधिकारलाई चाहिँ संस्था कार्यान्वयन गर्ने, संस्थागत गर्ने र आवश्यकतामा परिमार्जन गर्दै जाने, विकास गर्दै जाने कुरा हो।
हजुर। हजुर। हजुर।
तर यता जनताको जीवनस्तरलाई माथि बढाउने भनेको अब आर्थिक समृद्धिको कुरा हो, गरिबी निवारण गर्ने कुरा हो, अनि रोजगार सृष्टि गर्ने कुरा, आत्मनिर्भर बनाउने कुरा हो।
हो हो हो। हजुर, रोजगार सृजना गर्ने कुराहरू, देशलाई आत्मनिर्भर बनाउने कुरा, उत्पादनका कुराहरू छन्।
जे जे क्षेत्रमा जे जे क्षेत्र हुन्छ, हाम्रो कृषिमा हामी चाहेपछि आत्मनिर्भर हुन सक्छौँ, ऊर्जामा हामी आत्मनिर्भर मात्रै होइन, हामी अहिले बिक्री गर्ने एउटा अवसर प्राप्त गरेका छौँ।
हजुर। हजुर, ऊर्जाका कुरा गरौँ, यहाँ ऊर्जा मन्त्री पनि भएको मान्छे। हजुर।
त्यसपछि हाम्रो पर्यटन एकदमै महत्त्वपूर्ण होइन, जडीबुटी, कृषि, पर्यटन र ऊर्जा आदिबाट गर्दै जाँदा हामी त्यसलाई चाहिँ उद्योगको रूपमा समेत विकास गर्दै जान सक्ने र देशलाई एउटा औद्योगिकरणतिर समेत हामी लैजान सक्ने एउटा सुनौलो आधार छ, सुनौलो भविष्य छ।
पर्यटनका कुराहरू छन्, हेर्नुहोस् त, जडीबुटीका कुराहरू छन्, पर्यटन, होटल, होइन? हजुर। हजुर।
अब त्यतातिर चाहिँ अघि जानुपर्ने हुन्छ। त्यही भएर म त बार बार भन्छु,
यो विषयमा त खोइ त दलहरू, मूलधारका दल छलफलमा।
होइन, त्यसो म मेरै पार्टीबाट उठाउँछु, मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन्छ, म त्यो पनि भन्छु, हामी विकासको एउटा मास्टर प्लान बनाऊँ, मोडल होइन, एउटा मास्टर प्लानै बनाऊँ।
हजुर। हो, मोडल तयार गरौँ।
हामीले भौतिक पूर्वाधारको विकास कहाँ कहाँ गर्ने हो, किनकि हामीले एक तरिकाले विकास गरेका छौँ, त्यसको उपभोग त्यही तरिकाले भएन।
हजुर। हजुर।
हामी गाउँ गाउँ पहाडका कुना काप्चा बाटो पुरा छौँ, बिजुली पुरा छौँ, शिक्षालयहरू पुरा छौँ, तर मान्छेको चाहिँ एकदम अनियन्त्रित बसाइसराइ छ होइन।
हजुर। हजुर। व्यवस्थित छैन। हो।
अनि त्यसो भएपछि हामीले कहाँ हो त विकास गर्ने? कि त्यहाँका जनता त्यहीँ बस्ने हो भने त्यहाँ विकास गर्न पर्यो, कि त्यहाँको जनता बसाइ सर्ने हो भने जहाँ बसाइ सर्ने हो एउटा व्यवस्थित एउटा आर्थिक हिसाबले जहाँ गहन त्यहाँ आत्मनिर्भर हुन सक्ने ढङ्गले चाहिँ फेरि विकासको नयाँ मोडेल बनाउनु पर्यो।
हजुर।
यसको लागि चाहिँ हिजो राजनीतिक परिवर्तनको लागि लागेका राजनीतिक दलहरू नै मुख्य ढङ्गले लागेर मूलधारका दलहरू, परिवर्तनका दलहरू, परिवर्तनको नेतृत्व गर्ने दलहरू एकचोटि फेरि हिजो राजनीतिक एजेन्डामा जसरी हामी विभिन्न र अन्तिमचोटि 12 बुँदे विस्तृत शान्ति सम्झौता र संविधान लेखनमा जसरी समझदारी सहमतिमा पुग्यौँ, अब देशको आर्थिक विकासको नि एउटा मास्टर प्लान बन्नुपर्छ।
हजुर, मूलधारका दलहरू। हजुर। हजुर। अह। अह। हजुर। अह।
भौतिक पूर्वाधार कहाँ, कृषि कहाँ, उद्योग कहाँ, पर्यटन कहाँ, होइन, अनि ऊर्जाको विकास कहाँ, यो ढङ्गले चाहिँ किटान गरेर जोसुकै आए पनि, जुन दलको सरकार आए पनि त्यही कामलाई अगाडि बढाउने गरेर मास्टर प्लान बनाउने कुराको गर्नुपर्छ।
हजुर। हजुर। हजुर
मलाई एकदम खुसी लागेको छ, गत हप्ता मात्रै प्रधानमन्त्रीले सरकारी सम्बन्ध निकाय र निजी क्षेत्रका समेत को प्रतिनिधित्व हुने गरेर उहाँले एउटा आर्थिक भेला पनि गर्नुभएछ।
हजुर हो हो हजुर हजुर
यो एउटा राज्यबाट गर्ने कुराको गर्नुभएको छ। सँगसँगै एउटा समग्र देशको हाम्रो ठुलो पनि छैन, हामीलाई साँच्चै लाग्ने भने देश विकास गर्न धेरै वर्ष पनि लाग्दैन।
हजुर
यहाँ 16-17 वर्ष भइसक्यो, शान्ति प्रक्रियाको केही काम अझै बाँकी छ होइन।
हजुर ओझेलमा छैन, टुङ्ग्याउनु पुर्याउन सकेका छैन।
संविधान अनुसारका कानुन बन्न ढिलो भइराखेको छ, जसले गर्दा प्रदेश र तल स्थानीयले काम गर्न आफ्नो कानुन बनाउन पाएनन्, कानुन नबनेपछि आफ्नो काम गर्न पाएनन्, अनि जनतासित सङ्घीयता चाहिने कि नचाहिने भनेर बहस उठ्ला जस्तो, जबकि त्यो त हाम्रो आवश्यकताले बनाएको हो नि त।
अह हो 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 हजुर
त्यसो भएपछि उहाँहरूले फुल फ्लेजमा सङ्घीय निजामती ऐन बनेको भए प्रदेश निजामती ऐन बन्थ्यो, आफ्नो कर्मचारी हायर गर्नुहुन्थ्यो, अनि सङ्घीय प्रहरी ऐन बनेपछि उहाँहरूले प्रदेशको आफ्नो प्रहरी पाउनुहुन्थ्यो, त्यसपछि कामहरू अगाडि बढ्थे, जनताले त्यसको अनुभूत गर्थे, आवश्यकताको महसुस गर्थे, त्यो पनि हामीले ढिलो गरेछौँ।
हजुर काम भट्टाभट हुन्थ्यो। हजुर हजुर
त्यसैले संविधान अनुसारका हामीले कानुन बनाउनु अब कुनै ढङ्गले नै विलम्ब गर्नुहुन्न, चाहे त्यो शान्ति प्रक्रियासित सम्बन्धित होस्, चाहे त्यो निजामती प्रशासनसित होस् या शिक्षासित सम्बन्धित होस् या सुरक्षासित, हामीले कानुन बनाउन ढिलो गर्नुहुन्न।
हजुर हजुर
एउटा नचाहँदा नचाहँदै हजुर संविधान लेखिएको 12 वर्ष एकै 8 वर्ष पुरा भइसक्यो, हामीले त्यो कानुन धेरै कानुन बने बन्न चाहिँ पहिलोमा बने, तर कैयौँ महत्त्वपूर्ण 3-4 वटा विधेयक जसले ढिलो गर्छ त्यसले सङ्घीयता संविधानतिरको औचित्यतामा औँला उठाउनलाई ठाउँ दिन्छ।
हजुर हजुर यो त सांसदहरूले चाँडोभन्दा चाँडो कानुन बनाउनु पर्यो। अँ ओ हो हो हजुर सङ्क्रमणकालीन आएका धेरै विधेयकहरू पनि होइन। हजुर हो हो
त्यसैले त्यो चाहिँ परिवर्तनको नेतृत्व गर्ने दलहरूले नै त्यहाँ संसदबाट सहमतिबाट छिटो त्यो ऐनहरू पास गरिदिनुपर्छ।
हजुर
त्यसो भएपछि त्यसको फुल फ्लेजमा जाँदाखेरि जनताले अनुभूत गर्छ। पहिला अधिकार सम्पन्न स्थानीय तहभन्दा मान्छेलाई के हो के हो भन्ने थियो, अहिले ओडाबाट म्याक्सिमम् काम हुन्छन्, थोरै काम पालिका कार्यालय हुन्छ, नै भने त्यो एउटा नागरिकता लिने सिडिओ कार्यालय भनेर जिल्ला भन्छ नि हामीले, ए हो त्यहाँ त्यति पुग्ने ढङ्गको हाम्रो बनेको छ।
हजुर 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 हजुर
त्यसरी मजोला खालका विकासका योजनाहरू प्रदेशले गर्ने हो र ठुल्ठुला राष्ट्रिय महत्त्वका योजना मात्रै केन्द्रले गर्ने हो, नै भने केन्द्रले नीति निर्माण गर्ने काम हो, अनि तल गाइड गरिदिने कुरा हो।
हजुर केन्द्रले हजुर हजुर
अनि सानो सानो आयोजना पनि मतलब केन्द्रबाट गर्न खोजे जस्तो होइन, खोजे जस्तो।
कब्जा गर्न खोजेको त्यो हस्तक्षेप देखिया छ के?
मैले हिजो मात्रै 1 नम्बर कोशी प्रदेशको कुरा सुने, उहाँहरूले धेरैवटा आयोजना काट्नु भयो अरे बल्ल अहिले प्रदेशको बजेट त्यहाँ विविध कारणले राजनीतिक कारणले विलम्ब भयो र हिजो प्रस्तुत गरिएको प्रतिस्थापन बजेटमा धेरै साना आयोजना हटाइयो भन्नुभएको छ।
हजुर हो हजुर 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 केन्द्रको राजनीति प्रदेशमा बाछिटा पर्या छ के, हस्तक्षेप छ।
होइन त्यो भए पनि मैले भन्न खोजेँ सङ्घीयताको मर्मलाई उहाँहरूले लागू गर्न खोज्नु भएको छ, मैले पोजिटिभ ल्याएको, अरू राजनीतिक कुरा अब आफ्नो ठाउँ भए, तर हिजो जो बजेट आएको छ कोशीमा त्यसले चाहिँ के गर्यो भन्दाखेरि तल ओडाले गर्ने पालिकाले गर्ने आयोजना पनि प्रदेशबाट छुट्याउने, ओडा पालिका प्रदेशले गर्ने पनि केन्द्र त्यता लाग्ने जस्तो जे भइरहेछ र असाध्यै विकेन्द्रित ढङ्गले बजेट कनिका छरे जस्तो छरिने अनि रिजल्ट चाहिँ भने जस्तो कहीँ पनि नआउने।
हजुर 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 पछाडि हजुर अँ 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 हजुर
त्यसरी किटान गरेर ओडाले गर्ने ओडालाई छुट्याइदिएर, प्रदेशले पालिकाले गर्ने पालिकालाई छुट्याइदिएर, प्रदेशले गर्ने प्रदेशको छोडिदिएर, सङ्घले त केन्द्रले त ठुल्ठुलो आयोजना गर्ने हो नि त होइन।
हजुर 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 सबै अलपत्र छन् हेर्नुहोस् त।
यहाँ राष्ट्रिय गौरवको आयोजना भनेछ 15 वर्ष पनि सकिन्न। किन सकिन्न भन्दा 5 लाखको पनि होइन, त्यो 1 लाख 5 लाख 10 लाखका बजेटतिर पनि लागेर।
के बजेट नभएर हो कि हामीसँग के भएर त्यो त्यस्तो समस्या?
त्यसो भएर जब त्यही राष्ट्रिय गौरवका मात्रै केन्द्रीय स्तरका आयोजनातिर मात्रै लाग्ने हो भने बजेट कर्मचारी केन्द्रित गरेर काम गऱ्यो भने किन नहुने हुन्छ।
ए अँ अँ
त्यसो गर्दा हामीले सच्याउनु पर्ने यो परिवर्तनको नेतृत्व गर्ने राजनीतिक दलहरू यति बेला सरकार या प्रतिपक्ष जहाँसुकै हौँ, उहाँ हामीले गम्भीरतापूर्वक सोचेर मतलब यी कामहरूलाई हामीले पुरा गरेर एउटा परिणाम देखिनुपर्छ।
हजुर
त्यसले रोजगार पनि सृष्टि हुन्छ, भौतिक पूर्वाधारको पनि विकास हुन्छ, जनताको आय आर्जन बढ्छ, जीवनस्तर बढ्छ र समृद्धि त कसैको टेबलमा खाना लैदिएर होइन नि त, जनताले काम गर्ने वातावरण, आय आर्जन गर्ने आधार, जनताले उत्पादन गरेको बजारको सुनिश्चितता राज्यले गरिदिने कुरा हो नि त विविध तहका सरकारले।
हजुर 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 त्यसो भने गणतन्त्रकै व्यवस्थामा छौँ यति बेला हामी, होइन?
हो, हामी गणतन्त्रको विकल्प अझ उन्नत प्रकारको गणतन्त्र हुन्छ, त्यसको विकल्प अर्को हुनै सक्दैन।
यसलाई कुनै पनि कुनै दलले कसैले पनि नचियाए पनि हुन्छ।
मान्छेले हाम्रो गाउँतिर भन्छन् कि तिजको कुरा गर न आमा, घिउ र भात खाए जस्तो हुन्छ भन्छन्, त कसैलाई हो त्यस्तै अनुभूति होला, तर समाज त अगाडि बढ्छ, पछि फर्किन्न।
हाम्रो जनताले गणतन्त्रलाई व्यापक रूपमा माया गर्नुहुन्छ, उहाँले स्वीकार्नु भएको छ यो।
ओ बिल्कुलै बिल्कुलै। र परिवर्तनको नेतृत्व गर्ने दलको उदारतालाई कसैले कमजोरी नठाने हुन्छ। कहीँ हामीले फ्रेन्च रिभोल्युसन, कहीँ रुसी क्रान्ति,
महँगो भयो, असफल भयो, कमजोर भयो, यो प्रकारको आरोप आक्षेप छ चाहिँ यो व्यवस्थालाई।
बिल्कुल बिल्कुलै बिल्कुलै होइन। तपाईँलाई म भनिदिउँ,
हजुर।
यो हामीले राज्यको पुनर्संरचना नगर्दासम्म यो देशमा कतिवटा थिए? 4200 पालिका थिए। 4200 गाविस थियो नि त, गाउँ विकास समिति के हुन्थ्यो 4200, अनि इन्टु 9 गर्नुहोस् वडा थिए।
हजुर हजुर, हो पहिले, हजुर हजुर।
अहिले के छ? 753 छ।
पालिकाहरू छन् होइन?
अनि 6743वटा वडा छन्।
हजुर
14वटा चाहिँ अञ्चलका प्रशासन, अञ्चल कार्यालय, अञ्चलाधीश कार्यालयहरू हुन्थे।
हजुर।
हामीसित 7वटा प्रदेश छ। अनि अरू विभिन्न नाममा के राजसभा के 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 भनेदेखि गर्ने कति थियो कति, अहिले 275 प्लस 59 जनप्रतिनिधि छ।
हजुर। अहिले व्यवस्थित भयो, व्यवस्थाले व्यवस्थित गर्यो।
बिल्कुल व्यवस्थित गरेछ।
हजुर।
उत्तरदायी जनताबाट निर्वाचित हुने, आवधिक निर्वाचनबाट आउने, जनताप्रति उत्तरदायी हुने प्रतिनिधि छनौट गरेछ। यो त त्यसरी मान्छे धेरै भए धेरै भए कहाँ हुन्छ? त्यो 4200 कहाँ गए?
एउटा राजालाई खोजेका छन् नि अहिले, त्यो होइन, त्यसो भए त्यो यथार्थ होइन।
होइन, बिल्कुल होइन, बिल्कुल बिल्कुल होइन।
हजुर
खालि जनतामा अब र कहिलेकाहीँ राजनीतिक दलमा नै आउँछ।
हजुर।
यता हाम्रो पार्टीले नै नोट अफ डिसेन्टमा राखेको भन्न थालेको के हो भने अरू होइन, राजनीतिक स्थायित्वका निम्ति शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्नुपर्छ भन्ने छ, होइन?
गठबन्धनका दलहरूले पनि भन्न थाले कि त्यही भएर। हजुर।
अब त्यसको लागि चाहिँ एउटा मात्रै प्रस्ताव राखेर पनि हुन्न, कार्यकारी राष्ट्रपति भन्यो अनि यता प्रतिनिधि सभा के हुन्छ, राष्ट्रिय सभा के हुन्छ?
हजुर।
त्यो पनि त जनउत्तरदायी जनताको सार्वभौम निकाय हो, त्यसलाई पनि कमजोर पार्नुहुन्न।
हजुर।
अनि अर्कोतिर चाहिँ समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली, अनि यसका यो मूलत अधिकार र अवसरबाट वञ्चित भएका वर्ग, जाति, क्षेत्र, समुदायलाई ल्याउनका लागि गरेको लिङ्ग उत्पीडन परेकाहरूलाई यसको प्रयोगमा पनि कहिलेकाहीँ प्रश्न उठेछ।
हजुर हजुर हजुर।
हो, त्यो चाहिँ राजनीतिक दल चाहिँ जिम्मेवार बन्नपर्छ
हजुर हजुर।
र जनताले प्रश्न उठाउन नपाउन् भन्ने ढङ्गले चाहिँ जनउत्तरदायी र पारदर्शी हुन जरुरी छ।
अहिले त व्यवस्थामाथि, नेतामाथि, प्रणालीमाथि, सबैमाथि प्रश्न उठ्यो भन्छन्, त्यो त होइन।
होइन होइन होइन, त्यो छैन छैन त केही मान्छे यसो सडकमा 2-4 हजार मान्छे लिएर आउने, सहरमा चटकी देखाए त मान्छे आउँछन्, अनि धेरै खालका आश्वासन चटकमा थियो, त्यसो त्यो हुन सक्दैन।
त्यसो भए बिल्कुल तपाईँ स्वीकार्नुहुन्न। ए, यो सर्किट मात्रै हो, चटक मात्रै हो त्यसो भए।
अब एक थरी संस्थागत ढङ्गले दल खोलेर आउनु भएको छ, उहाँहरू प्रतिस्पर्धाबाट आउनुहोस्। कहिले एक दुई सिट, एक सिट थियो अघिल्लोचोटि
हजुर हजुर।
74को पाला एक सिट थियो, अहिले मेरो विचारमा कति 12-14को सिट कति हुनुभएको छ, होइन?
हजुर हजुर हजुर।
अब अर्कोचोटि हेरौँला। तर यो त जनताले को अभिमतमा भर पर्ने कुरा हो।
अब तपाईँकै पार्टीका अध्यक्ष जो मुलुकका प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री पनि तपाईँकै पार्टीका हुनुहुन्छ, जनजीविकाका सवालमा यो सरकारले काम गर्न सकेका छ, सरकार छ भन्ने अनुभूति दिने गरी?
छ त्यो त कस्तो भने अब एक वर्ष हुँदैछ सरकार बनेको, त्यसमा पनि विभिन्न घटनाक्रम कहिले यता समीकरण कहिले उता समीकरण गर्दै आएको सरकार।
हो हो। हजुर। हो हो।
हामी कहाँ राजनीतिक स्थायित्व एउटै दल बलियो एउटै पार्टीको सरकार बन्ने स्थिति त छैन।
हजुर।
हाम्रो निर्वाचन प्रणालीले पनि त्यो दिन्न, त्यसपछि जनताको अभिमतले पनि अब 12-14वटा पार्टी छन्, होइन?
हजुर
अनि त्यो ढङ्गले गर्दाखेरिको एउटा स्थिति त छ। तर एउटा जनताले अलिक प्रत्यक्ष अनुभूत गर्ने गरेर सेवा प्रवाहमा एकदमै उल्लेख्य छ।
हजुर
गत वर्ष यही ताकातिर हेर्नुभयो भने त्रिपुरेश्वरमा एउटा पासपोर्ट अफिस सम्झिनुहोस्,
हजुर। लाइन लाग्नु पर्थ्यो होइन?
मान्छे बेलुका बेलुका बेलुकाबाट गएर भोलिको लागि लाइन लाग्ने, बस्ने ठाउँ नहुने, टोयलेट नहुने, त्यो ढङ्गको ऊ थियो।
हजुर। हजुर।
अहिले तपाईँ जानुहोस् त्यो छैन, एकदम सहज।
अहिले सहज तरिकाले मान्छेले पासपोर्ट रात लिन।
मैले पनि एक महिना पहिला पासपोर्ट बनाएँ,
हजुर।
एक दिनमा सकिन्छ। तपाईँले मतलब अर्जेन्सीमा एक दिनमा सक्नुहुन्छ, नियमितमा बस्नुभयो उतै जिल्लाबाटै भर्नु हो भने 2 हप्तामा सकिन्छ छ।
हजुर हजुर। हजुर। भने सेवामा गुणस्तर सुधार भएको छ। हजुर।
अनि तपाईँ यातायातका कार्यालय, म त बस्ने पनि त्यतै हो,
हजुर हजुर।
बागमती यातायात कार्यालय जसले लाइसेन्स दिन्छ त्यहाँको जानु भने एउटा अचम्मको थियो, त्यो आफ्नै घर जान पनि अप्ठ्यारो पर्ने जस्तो के बाटोको जामले जस्तो, अहिले त्यो छैन।
आहा।
त्यसैले त्यो छ। तर फेरि सबै ठाउँ त्यत्तिकै 100% भयो भन्ने कुरा चाहिँ फेरि मैले दावा गर्दैन।
केही ठाउँमा सुधार हुँदैछ, सुरुवात भएको छ।
होइन, जनतालाई एकदम पर्ने ठाउँमा छ, त्यो सुधार भएको छ। यो त एकदमै तुलना त हो गर्ने,
हजुर हजुर।
हजुर हजुर हजुर।
होइन, एक वर्षको बिचको तुलना गर्नुभयो भने अनि त्यो छ, हजुर त्यो छ।
म के के भयो भनेर समीक्षा गर्ने हो, परिणाममुखी जनतामा के।
अनि त्यसो गर्दाखेरि सेवा प्रवाहमा चाहिँ केही सुधार भएको छ।
तर यो सरकार आइसकेपछि महँगी भयो, कालोबजारी भयो, भ्रष्टाचारका कुराहरू।
महँगीको त यस्तो कुरा हो, महँगी अन्तर्राष्ट्रिय कारण हो होला, यहाँको पनि व्यापारी व्यवसायको पनि कारण त छ।
हजुर हजुर हजुर
एउटा नैतिकतामा रहेर व्यवसाय गर्ने र कमाउ धन्दालाई मात्रै मुख्य बनाउने भन्ने त्यो चाहिँ एउटा नैतिक विषय पनि हो, प्लस फेरि राज्यले अनुगमन गर्ने विषय पनि हो।
हजुर
यही बिचमा के भयो, रुस युक्रेन युद्ध भयो, त्यसपछि अन्तर्राष्ट्रिय रूपमा अहिले पछिल्लोचोटि इजरायल प्यालेस्टाइन, तर रुस र युक्रेनको पाला चाहिँ हाम्रो पेट्रोलियम पदार्थमा बेसरी प्रभाव पर्यो, मूल्य बढेर एकदमै धन्नै 200 लिटर पुगिसकेको थियो, अहिले अलि घट्दै घट्दै गएको छ।
हजुर। प्यालेस्टाइन र उसको पनि हजुर हो हो हजुर हजुर
त्यसको प्रभावले सबै सामग्रीहरूको ढुवानी आयातमा एउटा ठुलो प्रभाव पर्यो।
हजुर
त्यो चाहिँ त्यो हामी मात्रै होइन, संसारका सबै देश हो। हामी त बरु अलिकति के भाग्यशाली हो भने हाम्रो ऊर्जामा हामी चाहिँ साँच्चै तीव्रता यस्तो लाग्ने हो भने पेट्रोलियम पदार्थको प्रभावले हामीलाई नछुनु पर्ने हो।
हजुर हो हो नि, ऊर्जाको रूपमा हामी प्रयोग गर्न सक्यौँ भने त उपभोग।
हामी त्यहाँ छ, हामी त्यो सक्यो भने अहिले पनि हामी सक्छौँ।
हजुर
हामीले उपयोग गऱ्यो भने त बेच्नै पर्दैन नि त, हामीले उपभोग नगरेर बढी भएको त बेचेको हो होइन।
हो हजुर हजुर
त्यो ढङ्गले गर्दाखेरि हामीलाई यस्तै सङ्कटले त्यता जाने पनि बनाउँछ। त्यसले पोजिटिभली लियो भने हामीलाई अब अहिले मैले सुन्छु बजारमा सबभन्दा धेरै गाडी खरिद बिक्री विद्युतीय छ होइन, घर भान्सामा चाहिँ इन्डक्सनको छ, तर फेर फेर झ्याप झ्याप गयो भन्ने पनि गुनासो सुनिन्छ हाम्रो संरचनामा केही सुधार गर्नुपर्ने कुराले।
हजुर हो, विद्युतीय गाडीहरू। हजुर
अनि त्यसो गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय हो।
हजुर
अनि केही केही चाहिँ हाम्रो मतलब यो व्यापारिक नैतिकताभित्र रहने नरहने कुराले पनि हुन्छ, जहाँ हरेक ठाउँ सरकार हुन त वडा सरकार, पालिका सरकार, प्रदेश सरकारसँग अहिले चार चारवटा सरकार छ वास्तवमा भन्ने हो भने मुख्य त तिन त, त्यही पनि वडा सरकार त दैलोमै छ नि, त्यो पालिकाले त अनुगमन गर्न सक्छ।
हजुर हजुर
त्यस्तो गर्ने कुरा फेरि सबैले माथि खोज्ने हुन्न। हामी संविधानमा तिनवटा सरकार बनाउने, स्थानीय उसको चाहिँ अनुगमन गर्ने पालिकाले हो क्या। हामीले तपाईँले नै हामी यहाँ महानगरपालिका छ, हाम्रो मेयरलाई बोलाएर सोधे पनि हुन्छ किन गर्नुहुन्न भनेर।
हजुर हजुर
अनि त्यो ढङ्गको नभएको एउटा स्थिति। अस्ति मैले एउटा के घटना थियो भने एकदम याद गरेको थिएँ मैले, इन्डियाले मोटा चामल चाहिँ एक्सपोर्ट नगर्ने भनेर निर्णय गर्यो, तर हाम्रा व्यापारीले नेपालभित्रेका चामलमा मूल्य वृद्धि गरेर 1500को 2200 पुगेको छ अरे।
हो
हो, यसलाई चाहिँ राज्यले बोर्डरबाट भित्राउँदा कति भन्सार तिरेर कति मूल्यमा यहाँ भित्राएको, कहिले भित्राएको र अनि त्यो मूल्य बढाएर बजारमा बेच्यो भन्ने कुराको चाहिँ खोजी गर्नु गरे हुन्थ्यो भन्ने मलाई लाग्थ्यो।
हजुर त्यो त दायित्व हो नि राज्यको।
तर अब त्यो हो। त्यसपछि त्यसको दायित्व लिएको उद्योग वाणिज्य मन्त्रालय छ माथि, तल पालिकाहरूले गर्नुपर्ने हो।
हजुर हजुर
अब त्यो कति भयो
त्यही त तीन तहको सरकार छ, तर पनि सर्भिस डेलिभरीका कुराहरू होइन।
अनि महँगी नियन्त्रणमा, खास गरेर महँगी नियन्त्रणमा जुन ढङ्गले सक्रियतापूर्वक लाग्न पर्ने हाम्रो कर्मचारी तन्त्र त्यति धेरै होइन, जिल्लामा चाहिँ सिडिओले पनि गर्ने हो, त्यो क्रियाशील सक्रिय छैनन् भनौँ, अरू त भन्दैन मैले, सक्रिय छैनन् तिनीहरू।
हजुर महँगी। हजुर वफादार छैनन् होइन, सिधा भाषामा इमान्दार छैनन्। हजुर हजुर
दिन काटे पनि तलब आउँछ, महिना पुगे पनि तलब आउँछ, अनि त्यो ढङ्गले होला।
घाम तापे पनि तलब आउँछ होइन।
नै त 365 दिन हेर्नु पर्दैन, आफ्नो आफ्नो ठाउँको एउटा सिडिओले एउटा जिल्ला, पालिकाले चाहिँ आफ्नो पालिकाभित्र गर्न सक्दैन होइन।
हजुर हो हो त सबै निकायहरू निकम्मा जस्तै भए के।
मैले त्यतापट्टि हाम्रो यहाँ मैले यहाँ दुईवटा महानगरपालिका भएको भेल्लीभित्र मैले महानगरपालिकाबाट अब यो मूल्य नियन्त्रणबारे, महँगी नियन्त्रणबारे केही चासो राखेर गतिविधि गरेँ भन्ने कुरा मैले देखेँ, मैले सुनेको छैन, मैले सुनेको छैन।
हजुर महानगरपालिकाबाट हजुर आफ्नो हजुर हजुर महँगी कालोबजारी यो विषयमा छैन अनुगमन।
महानगरपालिका पालिका हामी यहाँ गाउँपालिकै छैन, उपत्यकाका तिनवटै जिल्ला नगरपालिका केन्द्रित छन्।
हजुर हजुर
काठमाडौँ पुरै नगरपालिका, भक्तपुर पुरै नगरपालिका, ललितपुर चाहिँ तिनवटा नगरपालिका, तिनवटा गाउँपालिका पहाडतिर।
ललितपुर।
तर यहाँ चाहिँ पालिकाहरूले मूल्य र बजार मूल्यबारे कहीँ अनुगमन गरेको अनि दोषी पत्ता लगाएर कारवाही गरेको भन्ने मैले देखेको छैन, सुनेको छैन।
हजुर
हो, त्यो ढङ्गले गर्नुपर्ने। यहाँ पालिकाभित्र
के गर्छन् त हाम्रा जनप्रतिनिधिहरू, हेर्नुहोस् त।
बाटो घाटो पुल ढललाई विकास भन्ने अनि जनताको दैनिक जीवनमा पर्ने प्रभावबारे चाहिँ त्यति ध्यान नदिएको भन्छु मैले।
जनजीविका सवालमा नसोध्ने।
ध्यान दिनुपर्छ। मेरो चाहिँ यति कुरा गर्छु, हाम्रा जनप्रतिनिधिले, खास गरेर स्थानीय जनप्रतिनिधिले आफ्ना वरिपरि आफ्ना दायराभित्र चाहिँ बजार अनुगमन गर्ने, मूल्य नियन्त्रण राख्न कोसिस गर्ने कुरा चाहिँ गर्दाखेरि पनि राम्रो हुन्छ।
ओ हो।
अब सङ्घले चाहिँ हेर्ने भन्सारहरू कति यहाँभित्र बजारमा कति बेचे भनेर गर्ने हो। पसल पसल गएर त मन्त्रालयले त एउटा वाणिज्य मन्त्रालयले 77 जिल्लामा त त्यो त सक्ने कुरो त होइन।
हजुर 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 आफ्नो क्षेत्राधिकारभित्र बसेर।
त्यसो भएर पालिकाहरू चाहिँ, वडा पालिकाहरू चाहिँ बढी सक्रिय हुनुपर्छ मूल्य अनुगमन र मूल्य नियन्त्रणका लागि।
र आफूले नसकेको चाहिँ केन्द्रसित समन्वय गर्नुपर्छ।
भनेपछि गठबन्धन सरकार ठिक छ। अब केन्द्र सरकारकै चर्चा गरौँ, गठबन्धनको सरकार छ, विभिन्न दलहरू मिलेर बनेको सरकार छ, यो सरकारले चाहिँ ठिक ठिक काम गरेको छ, सिग्नलहरू राम्रो दिएको छ।
हजुर,
त्यसो भए
जे होस्, तपाईँले अहिले एक वर्षमा सरकार वा कुनै मन्त्रालय कुनै प्रकारको मतलब तपाईँले बाहिर सुन्ने गरेर छन्, एउटा फेरि हुन्छ नि, मतलब ठुल्ठुला काण्ड, भ्रष्टाचार कमिसनका ठुल्ठुला काण्ड हुन्थे, तर त्यहाँ मन्त्रालय मुछेर अनि राजनीतिक नेतृत्व सहभागी भएर भएको मैले सुने छैन।
जनताका विषयहरू प्राथमिकतामा छन् त्यसो भए। ओ हो, सुन काण्डदेखि लिएर धेरै काण्डहरू। हजुर।
बरु केही
यो काण्डको विषयमा त केही अगाडि बढायो होला नि प्रक्रिया त होइन, भइरहेछ।
एउटा सुशासन भएको भएर अहिले सुनकाण्ड, भुटानी शरणार्थी काण्ड लगायत के ललिता निवास आदि आदि गरेर चाहिँ बरु छानबिनतिर, कारबाहीतिर र न्यायिक प्रक्रियासम्म चाहिँ पुर्याएको को जो घटना छ।
शरणार्थी काण्डका कुराहरू, हजुर हजुर, ललिता निवास काण्डहरू, धेरै छन् काण्डहरू। हजुर, यो टुङ्गोमा पुग्छ नि, पुर्याउन सक्छ नि यो सरकारले?
र अब त न्यायिक प्रक्रिया गइसक्यो नि त अदालतमा। सरकारले आफ्नो काम भयो, कार्यकारी भूमिकाबाट चाहिँ छानबिन अनि न्यायिक उसमा गइसक्यो।
हजुर, हजुर, न्यायिक मामला
अब न्यायालयको हातमा छ। अब हाम्रो न्यायालयले आफ्नो अब देखाउने हो, क्षमता देखाउने हो, क्षमता देखाइदिने, जनताप्रति उत्तरदायी भएको आफूलाई उ गर्ने हो, थप पुष्टि गर्ने कुरा पनि हो।
क्षमता देखाउने उहाँले, सक्षमता देखाउने हो।
त्यसैले त्यता जाँदाखेरि एउटा सुख, धेरै कुरा नभने
तर जनता निराश छन् भन्छन् यो सरकारसँग, उत्साहित छैनन्, खुसी छैनन्।
होइन होइन, यो त कस्तो भयो भने हामी कहाँ फेरि मैले एउटा छ, हामी अहिले 21औँ शताब्दीमा छौँ।
हजुर हजुर,
प्रविधिको प्रयोग मात्रै होइन, नेपाली समाजमा चाहिँ अन्त पनि होला, तर नेपालमा चाहिँ भरपुर दुरुपयोग पनि छ।
ओ हो हो, टिकटकै भन्नुभयो भने।
म तपाईँकै मिडियामा आएको छु, हाम्रो मिडियाहरूले, मूलधारका मिडियाहरूले पोजिटिभ सन्देश प्रवाह गर्नुपर्छ।
हजुर हजुर, नेगेटिभलाई खबरदारी गर्दै हजुर, ओ एकदम एकदम, हजुर,
पोजिटिभ होइन खबरदारी गर्ने, गल्तीको कसैको ढाकछोप गर्नु पर्दैन। जसले गरे पनि, सरकारले, पार्टीले, व्यक्तिले, जसले गरे पनि गरिदिनुहोस्, तर जनतामा त एउटा उ दिनुहोस् न पोजिटिभ सन्देश, उत्साह पनि दिनुपर्छ।
नेताले सबै कुरा जसले, हजुर, उत्साह भर्ने खालको कुरा गर्नु पर्यो।
नै भने अहिले हेर्नुहोस् त, मान्छे बाहिर गए बाहिर गए, के खान नपाएर गएको?
हजुर,
हामी कृषिमा आश्रित छौँ, यति उर्वरा भूमि छ, जमिन बाँझो राखेछ, घरमा ताला लाछ होइन, अनि बोकेछ, अनि हिँडेछ, अनि यहाँ चाहिँ हाई स्कुलको हेडमास्टर छ, टिचर छ, उपसचिव सहसचिवसम्मका जागिरे छन्, सुरक्षा निकायका एकदम उच्च अधिकृतहरू छन्, अनि जाने रोजगार नभएर हो।
मोबाइल आइफोन बोकेको छ, हिँडेको छ विदेश। हजुर,
यो यस्तो मनोविज्ञान सृष्टि गरिएको छ। हेर्नु, म त एकदम आग्रह गर्छु यो नगरौँ, एउटा देशभक्तिको कर्तव्य त पुरा गरौँ होइन।
हजुर हजुर, होइन हामीले चाहिँ हजुर हजुर हजुर, एकदम एकदम, हजुर,
जोसुकैले, मैले भने मिडियाको रोल ठुलो हुन्छ ओपिनियन बनाउन, त्यही भएर मिडियाले पोजिटिभ रोल खेलोस् भन्ने म चाहन्छु, मेरो हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर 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 हजुर, हामीले भनेका छौँ कि नेपालमै अवसर प्राप्त होस्।
त्यसपछि हामी बनाऊँ, अर्काले बनाइदिने हो देश।
हजुर,
यहाँ त गएका मान्छेले के डलर टिप्ने हो, रुखमा फलेको डलर टिप्ने हो र, पाउन्ड टिप्ने हो र, युरो टिप्ने हो र, दिनार टिप्ने हो र?
त्यहाँ झन् कैयौँ दुःख छ नि। हजुर,
यो ढङ्गले बाहिर जाने वातावरण बनाउने त कहीँ न कहीँ हामी सबैको भूमिका छ नि।
बढी भूमिका राज्यकै छ भन्छन्, बढी दोष त राज्यलाई दिएका छन्, हेर्नुहोस् त।
त्यसैले होइन होइन राज्यप्रति लक्षित गरिदिने मिडियाको पनि भूमिका छ। म त पोजिटिभली भन्छु हेर्नु, र म जहिले पनि भन्छु, आज मात्रै भनेको होइन, अलिक पोजिटिभ खेलौँ।
हजुर, हजुर,
ए बाबा, राजनीतिक नेतृत्वले को धन्नै 3 पुस्ता 75 70 75 वर्ष लाएर राजनीतिक परिवर्तन गर्दै एउटा युग परिवर्तन गरिदिएको छ।
हजुर,
आज जे पनि लेख्न, जे पनि बोल्न होइन, त्यो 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 दिएको त्यही मूल्यमा हो नि त, हो त्यो परिवर्तन मिडियाको नै हात छ होइन छ।
त्यो स्वतन्त्रता पाए मान्छे, ओ छ, हजुर हजुर, अभिव्यक्ति स्वतन्त्रता, हजुर,
तर अब देश बनाउने कसले हो कि उही मान्छेले बनाउँछ?
सबै मिलेर बनाउनु पर्यो, राज्य, जनता, नागरिक, दल, होइन, बौद्धिक वर्ग सबै मिल्नु पर्यो।
सबै मिलेर बनाउने हो नि त। त्यसो भएर हामीले नागरिकमा अझ खास गरेर युवामा देशभक्तिको भावना जन्माइदिउँ। आफ्नो देशको लागि केही न केही त आफ्नो जीवनकालमा गर्नुपर्छ भन्ने जन्माइदिउँ न। देशलाई धारे हात लाउने, देशको 30-40 हजार डलर लिएर जाने, 40-50 लाख बोकेर जाने, अनि त्यसपछि अनि धारे हात लाउने।
सराप्ने, हजुर, पुँजी पनि पलायन भएको छ हाम्रो जनशक्ति सँगसँगै।
त्यो यो यस्तो नागरिक पैदा गर्न हामी सबैको कोही न कोही भूमिका छ।
छ, परिवारभित्र पनि छ, समाजभित्र पनि छ।
त्यही भएर सबैले चाहिँ यस्तो जिम्मेवार बनाऊ कि यो लाउरे मानसिकताको विकास नगरौँ।
होइन, यस्तो छ, जस्तो कि उपाध्यक्षज्यू अहिले के भएको छ भने एउटा समाज, एउटा परिवारमा हामी गयौँ भने छोरा अमेरिका अस्ट्रेलिया छ भने त्यो परिवारमा कति धेरै खुसी आउँछ चाँडो रूपमा, तर नेपालमा छ भन्दाखेरि त्यो परिवार दुखी हुने कारण के?
होइन होइन, तर त्यहाँ मैले बुझेँ, त्यही भएर यो लाउरे मानसिकता, लाउरे मनोविज्ञान, लाउरे संस्कारलाई मान्यता नदिउँ।
हजुर, हजुर,
हामीले देश एकचोटि युवाले हिजो मरेर बलिदान गरेर राजनीतिक परिवर्तन गरेर सहज समाज, सहज राज्य निर्माण भएको छ।
हजुर,
भएन भने उहाँहरू एकदम युवा पङ्क्ति राजनीतिमा लाग्न पर्यो, आउनु पर्यो, नीति कस्तो नीति बनाएर देश बन्छ त्यता पनि बनाउनु पर्यो।
त्यसका लागि त
आर्थिक विकास गर्न आफू लाग्नु पर्यो, कसैले गरिदिने होइन नि त। के हिजो हामी कसैले तलब सुविधा दिएर गएको थियौँ र?
हजुर हो,
हामी त बलिदान हुन गएको, संयोगले बाँच्यो।
देश जनताको लागि अधिकारको लागि लड्नुभयो तपाईँहरू।
जिन्दगी नाफाको हो, जिन्दगी नाफा घोटाउका मूल्य तोक्दा, आतङ्ककारी घोषणा हुँदा, सङ्कटकाल लाएर रेड कर्नर नोटिस गर्दाखेरि पनि त हामी लाएर ल्याएको परिवर्तन हो नि त।
हजुर हजुर,
अब उपभोग गर्ने र अनि अब आर्थिक र सामाजिक हिसाबले समृद्ध बनाउनु त नयाँ पुस्ता लाग्नुपर्छ नि।
हजुर,
धारेहात लाएर बन्छ, देश छोडेर बन्छ, अनि अर्का देशमा गएर बनिन्छ
हजुर। त नयाँ पुस्ताको गुनासो के छ भने लगानी गरो लगानी डुब्छ, उत्पादन गरो उत्पादनको बजार छैन, सरकारले ग्यारेन्टी गर्दैन, अनि विदेश नगए के गर्ने होला, बाध्यता छ भन्छ, र उहाँहरूले होइन भन्छन्।
होइन। राम्रो कहाँ छ त्यो सबै लाग्नु पऱ्यो नि त। होइन होइन छैन, हुँदै होइन। मैले अस्ति हेर्नु एउटा दुःखद घटना सुने।
हजुर हजुर,
सिन्धुपाल्चोकको एउटा वडाको वडाध्यक्षको छोरा 85 लाख दिएर अमेरिका पुग्नुभयो।
ओहो ओहो
इमिग्रेसनको कस्टडीमा उहाँको मृत्यु भयो।
ओहो, यहाँ हो त सानो रकम हो।
85 लाख, 12 विषय, सिन्धुपाल्चोकको 12 विषय त्यो यस्तो व्यापारिक नाका हो, तातो पानीको नाका खुलेको छ चिनतिर, यता काठमाडौँ उपत्यका, उता बिपी राजमार्ग मार्फत सिङ्गो पूर्वी नेपाल होइन भ्याउन सक्ने ठाउँमा त्यो के गरे के हुन्न।
ओ हो हो, हजुर हजुर, त्यो अवसर प्रशस्त भएको ठाउँ हो।
त्यसो मैले त्यसो गर्दाखेरि मान्छेलाई यस्तो सपना बाँडिएको छ कि त्यहाँ रुखमा टिप्ने हो, के पनि गर्न पर्दैन, रुखमा फलेको टिप्ने हो, फलफुल टिपे चाहिँ भने जस्तो गरिरहेछ। त्यहाँ हुने दुःख, त्यहाँ हुने कष्ट, त्यहाँ हुने भेदभाव, त्यहाँ हुने अपमानको बारेमा बताइदिनुपर्छ।
हजुर हजुर, एकदम एकदम, अह,
र अर्को कुरा चाहिँ के हो भने यो देशमा जन्मेपछि यो मातृभूमिलाई केही न केही त उ गर्नुपर्छ, योगदान गर्नुपर्छ, नागरिकको कर्तव्य त मान्छेले पुरै हो, अर्कासित खोज्ने मात्रै होइन, आफूले पनि कर्तव्य पुरा गर्ने हो।
हजुर, देश हामी आफैले बनाउने हो भन्ने कुरा। हजुर, आफ्नो ज्ञान सिप क्षमता मूल नेपालमै प्रयोग गर्नु पर्यो।
हामीले यो शिक्षामा यो सबै छ प्रयोग गर्नुपर्छ।
हजुर,
ल गरेनन् नेताले, गर्नु नि त, कसले छेकेछ र?
जनता जुट्नु पर्यो, जनता जागृत हुनु पर्यो।
होइन हो त, होइन अहिलेको यत्रो मतलब प्रविधिको प्रयोग छ, शिक्षाको अवसर छ, हिजोको जस्तो नेपाल त छैन नि त।
ओ हो हो, छैन छैन, हजुर
त्यसो गर्दाखेरि यहाँ विश्वविद्यालयमा विद्यार्थी भर्ना हुन खाली हुने, अनि 30 लाख 40 लाख तिरेर विदेश जाने, अनि देशलाई गाली गर्न सुहाउँछ?
हजुर। अब गाली
राम्रो राम्रो पढाइ होस्, राम्रो शिक्षक हुनु पर्यो, राम्रो पाठ्यक्रम परिमार्जन गर्नु पर्यो भनेर बरु माग गर्नु पर्यो नि त।
त्यो माग गर्नु पर्यो, बरु आन्दोलन गर्नु पर्यो।
त्यसै कहाँ पाइन्छ र अधिकार अवसर?
हजुर हजुर,
त्यसैले के हो भन्दाखेरि अब मातृ मातृ होइन एउटा निराशा, असन्तुष्टि अनि कर्तव्यप्रति कुनै जिम्मेवार नभएको, अनि यसो अधिकारको कुरा उठायो अनि पलायन हुने सोचले चाहिँ कोही गरे सुख हुन्न।
होइन समाज विकृतितिर गएको छ यो त।
त्यो मनोविज्ञानले त तपाईँ यो अर्का देशमा युरोप जानुहोस्, अर्का देशको अमेरिका जानुहोस्, अर्का देश क्यानाडा जानुहोस्, अहिले दुर्भाग्यपूर्ण हाम्रो 10-10 जना विद्यार्थी ती त ग्यारेन्टी थियो फर्किने, एक वर्षमा फर्किनु भएको थियो, फर्किनुहुन्थ्यो।
हजुर हजुर, हेर्नुहोस् त,
अब उहाँ हमासको आक्रमणमा पर्नुभयो होइन।
लन्डन अनको कार्यक्रममा जानुभएको थियो। हजुर, अहिले पनि हुनुहुन्छ विपिन जोशी।
एकजना हाम्रो अझै एकजना विपिन जोशी अझै बन्दी हुनुहुन्छ होइन।
हजुर, हो हो
उहाँको रिहाईको लागि अस्ति पनि प्रधानमन्त्रीले कतारको उपविदेश मन्त्रीसित कुरा गरेको मैले सुनेको छु।
हो हो, हजुर,
हाम्रो कूटनीतिक नियोगहरू लगाइरहेछन्, उहाँ छिटो आउनुहोस्, त्यो राम्रो कुरा।
हजुर,
भोलि त्यही सबै देशमा त्यही भयो विदेशी भने के हुन्छ? धारे हात लाउने लाएर बसेर हुन्छ होला कि आफ्नो मातृभूमि आउनुपर्छ होला?
हजुर हजुर,
म त यसो इतिहास हेर्छु क्या, मान्छे बर्मा गए
हजुर,
अनि कसरी आएर बस्नु पर्यो? राज्यले त व्यवस्थापन गरेर राख्यो, फर्किनु पर्यो।
आखिर देशमै फर्किनुपर्छ, अन्त त देशै हो के।
अनि मेघालय आसाम त्यो पुस्तौँबाट गएको, कसरी जलाइनु भयो, कसरी मारिनु भयो र कसरी मतलब बचेका मान्छे नेपाल आउनुभयो र राज्यले उहाँहरूको संरक्षण गर्यो।
हजुर, होइन पाँचेको
अब भूगोलसहितै कहिले गएको भुटान हामीलाई थाहा छैन, तर मूल नेपाली मूलका हुनुहुन्थ्यो, सब निकालिनु भयो।
एकदम, हजुर।
अनि उहाँहरू पनि एउटा अर्कै देश क्रस गरेर त्यसपछि नेपाल आउनुभयो।
अब देश बसौँ अभियान चलाउनु पर्यो कि, देशमै बसौँ देशमै केही गरौँ भन्ने।
अनि त्यसो भएपछि त्यसो गर्दाखेरि के हो भने मैले धेरै देशको इतिहास पढ्छु, म त राजनीति शास्त्रको विद्यार्थी हो, अब कर्म पनि त्यतैतिर लागियो।
हजुर, हजुर,
त्यसो भएर के हो भन्दाखेरि युवाहरू त देश बनाउने अभियानमा लाग्ने हो। एकचोटि देशभक्तिको, मातृभूमिप्रतिको आफू र आफ्नो परिवार हेर्ने हो, तर देशको लागि पनि केही नगर्ने नागरिकले त कुरा उठाउन पनि मिल्दैन भन्छु म त। ल त्यति हो। त्यसो गर्दा त्यो होइन अधिकार छैन मैले भन्दिनँ, उहाँहरूलाई म एकदम अपिल गर्न चाहन्छु, देशको बारेमा जब तपाईँ यो भएन त्यो भएन चिन्ता गर्नुहुन्छ, यो गरौँ र त्यो गरौँको भनेर प्रस्तावसहित आफू लागेर केही मेहनत केही पसिना त बगाउनै पर्छ, रगत बगाउनु पर्दैन।
त्यो अधिकार पनि छैन। गुनासो र गाली भन्दा पनि श्रमतिर जागौँ हामी सबैजना।
रगत हजुर रगत मतलब हामी के कुनै न कुनै उद्यम गरौँ, कुनै न कुनै व्यवसाय गरौँ होइन, उद्यम र व्यवसाय त अहिले पढेको वर्गले कसले गर्न सक्दैन?
तर सर्टिफिकेट लिएर त्यत्तिकै बेरोजगार बस्नु भएको छ त उहाँहरू त।
बरु त्यसको होइन त्यसको लागि होइन सरकारसित पनि छ, युवा स्वरोजगार कोष छ, कार्यक्रम छ, कृषिको लागि चाहिँ एकदम सफ्ट लोन छ, अनिवार्य 10% कृषिमा लगानी गर्नुपर्ने भनेर सबै ब्याङ्कलाई गरिदिएको छ।
सरकारले कार्यक्रम ल्याउनु पर्यो नि त युवा वर्ग पनि। हजुर, रोजगारका कार्यक्रम ल्याउनु पर्यो। हजुर हजुर, कृषि कार्यक्रम ल्याउनु पर्यो, पर्यटन सम्बन्धी कार्यक्रम ल्याउनु पर्यो। हजुर,
त्यसको समानुपातिक ढङ्गले वितरण हुन पर्यो। कहिले एक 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 तब त त्यो युवा आउनु पर्यो नि त, ब्याङ्कलाई घेर्न पर्यो, खोइ यहाँको 10% त्यो कृषिमा लगानी गर्ने, खोइ 10% ऊर्जामा लगानी गर्ने भनेर छुट्टा छ, खोइ त्यो त्यतातिर त्यो पढे लेखेको सचेत ऊर्जाशील युवाले त त्यो खोज्ने हो नि त, धारे हात लाएर हिँड्ने त होइन।
त जनताको हातमा पुगेको छैन नि त्यो कार्यक्रम फेरि। हजुर, अँ अँ अँ
सरकारले त नीति बनाइदिएको छ होइन।
झोला बोकेर विदेश जाने होइन हो, सही।
त्यसो गर्दा अनि एकचोटि यो पुस्ताको युवाले देश बनाउन आफ्नो मेहनत र पसिना बगाउनुपर्छ, उद्यम र व्यवसायमा लाग्नै पर्छ।
हजुर हजुर, नभए
त्यो अनुसारको सिप र त्यो सिप आफ्नो आफूले गर्न खोजेको रोजगार के हो त्यो अनुसारको सिप सिक्नुपर्छ। चाहियो भनेर विभिन्न तहका तिनै तहका सरकारसित माग गर्नुपर्छ होइन। मान्छे विभिन्न तरिकाले सडकमा आएछन्, उहाँहरू किन नआउने?
अँ
बरु आउनुहोस् र एकचोटि देश बनाउनुहोस्, बल्ल देशको बारेमा बोल्ने अधिकार पनि हुन्छ।
अह हजुर हजुर,
अब अहिले कसैले बलिदान गर्न पर्दैन, यो परिवर्तन गर्न त मान्छेले त बलिदान गरेको छ र सौभाग्यले बचेर आएको पङ्क्ति छ।
हजुर हजुर,
तर आर्थिक विकास गर्न कोही मर्नु पर्दैन।
हजुर हजुर,
राम्रो अध्ययन गरेर इन्टर्न उसको गरेर उद्यम र व्यवसाय गरौँ देशभित्र, कृषि, पर्यटन, जलस्रोत तयार छन् नभए दिन छ।
हजुर हजुर, सहज तरिकाले आफ्ना मागहरू। हजुर, त्यसको लागि सरकार राज्य पनि तयार छ। त्यसो भए युवालाई भूमिका दिन, युवालाई रोजगार दिन, युवालाई कार्यक्रम दिन तयार छ।
त्यसो भएपछि के हुन्छ भने बरु उहाँहरूले उत्पादन गर्ने चिज बाहिरबाट आयात गर्नु भएन, बाहिरबाट आयात गर्दा भन्सार दर बढी लाउनु पर्यो भनेर उहाँहरूले बरु माग गर्नु पर्यो। हामी पनि समर्थन गर्छौँ, हामी पनि समर्थन गर्छौँ।
हजुर,
राजनीतिक दलले पनि अनिवार्य समर्थन गर्नुपर्छ।
हजुर,
आफ्ना पार्टीका भातृ सङ्गठन बसाएर बनेका दलहरू उहाँहरूले आफ्नो विद्यार्थी, युवा, मजदुरहरूलाई त्यही गरेर त्यहाँ लाउनुपर्छ र देशभित्र बस्नुपर्छ।
हजुर,
देश छोडेर देशभक्ति हुन्न।
देशलाई माया गरौँ, देश छोड्ने काम छोडौँ, देश छोड्नै होइन हुन्न, देशलाई माया गरौँ, देशमै बसौँ, देशलाई बनाऊ।
अनि यता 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 हजुर यदा कदा मतलब एकदम नयाँ कुरा सिक्ने, टेक्नोलोजी यहाँ इम्पोर्ट गर्ने, एक्सपोजर लिनलाई जानै हुन्न मैले भन्दिनँ,
हजुर, त्यसलाई त तपाईँले मैले गरेको संवाद चाहिँ चिया चौतारामा यस्ता खालको संवादहरू सुरुवात हुनु पर्यो होइन।
गर्नुपर्छ।
हामीले विदेश पठाउने छोरालाई भनेर त्यो दलालीको हातमा होइन, एजेन्टको हातमा जाने भन्दा पनि हजुर
त्यो त छैन। उहाँहरूले सुन्नु भएन, उहाँहरूले त्यहाँका दुःखका पाटा, कष्टका पाटा, त्यो त्यहाँ हुनेहरूले त्यो पाटो यहाँ भनिदिनु पर्यो।
एकदम होइन, त्यो त छ, भोगेका छन् के। हामीले बिहान 6 बजे उठेदेखि
कति देशमा विश्वका नेपालीहरू गएका देशमा दोस्रो दर्जाका छन् नेपालीहरू, त्यहाँ रोजगार पाउने कुरामा होइन, त्यो मात्रै भएन होइन, लिगल्ली श्रम एकदम सम्मानजनक ढङ्गले श्रम गर्ने, एकदम बौद्धिक प्राविधिक हिसाबले सक्षम भएकाहरू पनि उनीहरूको देशको नागरिक नपाइकन हाम्रो देशकोले पाउनुहुन्न।
चेलीहरू बलात्कृत भएका छन्, मान्छे दिनदहाडे मारिएका छन्, हेर्नुहोस् त धेरै।
प्राइम ठाउँ उनीहरूले पाएपछि सेकेन्ड क्लास ठाउँमा पाउने हाम्रो नेपालीले। त्यो कुरा भनिदिनुपर्छ हाम्रा गएका नेपालीले, जो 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 पुग्नुभयो अनि त्यहाँ गएर अध्ययन गर्नुभयो, सिप आर्जन गर्नुभयो, रोजगार गर्नुहुन्छ, तर उहाँहरूले पनि त्यो कुरा लेखिदिनु पर्ने बेला भइसकेको छ।
हजुर हजुर हजुर,
डायस्पोरा भन्छ नि, फर्किनु भएको छ, तर यहाँ रुखमा डलर, युरो, पाउन्ड फल्दिन भन्ने कुरा उहाँहरूले फलिदिनुपर्छ र यहाँ जस्तो सम्मानजनक जीवन चाहिँ त्यहाँ हुन्न भन्ने कुरो भनिदिनुपर्छ।
उहाँ कतिपय त नेपाल फर्किनु भएको छ। हजुर हजुर,
भौतिक सुविधा यहाँभन्दा बढी होला, यहाँ गाडी नचलेकाले त्यहाँ गएर चढ्नु होला, यहाँ कच्ची घरमा बसेकाले त्यहाँ पक्की बस्न होला, यहाँ हामी कच्ची कच्ची बाटोमा हिँडेकाले त्यहाँ पक्की बाटोमा हिँड्नु होला, तर यहाँ सम्मान त पाइन्न नि होइन।
हजुर हजुर, हो, पक्की घरमा बस्नु होला, विलासिता कुरामा केही फरक होला। हजुर, त्यहाँ त अपमानित भएर बस्नु पर्यो। हजुर,
कैयौँ देशहरूमा मैले सुन्छु एकदम एकदम ठुलो विभेद छ।
अब माओवादीले अत्यन्तै राम्रो तपाईँले यहाँले उठाउनु भएको छ विषयवस्तु, युवालाई देशमै राखौँ, सबैजना देशमै बसौँ र बनाऊ भन्ने खालको।
म युवालाई बस्नुहोस् भन्छु, बरु बस्नका निम्ति के के गर्नुपर्छ स्ट्रगल गरौँ, स्ट्रगल गरौँ।
त्यसको लागि हो।
धेरै नीति बनेका छन्, त्यो नीति कहाँ कहाँ बनेको छ त्यसको खोजी गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने र त्यो नीति प्राप्ति गर्ने।
हजुर, युवालाई काममा लगाउँ।
अपुग थोरै थोरै भएको छ भने त्यसलाई धेरैको माग गर्ने। 10% कृषिमा छ भने 20% हुनुपर्छ, 20% छ भने 30 हुनुपर्छ, 40 हुनुपर्छ भने माग गरौँ। नीति कार्यक्रम बजेट आउने बेला बढाउनलाई सांसदसित लबिङ गरौँ, राजनीतिक दलसित लबिङ गरौँ, सरकारसित डिमान्ड गरौँ। तर यहाँ एकचोटि एउटो खालको सङ्घर्ष, आर्थिक समृद्धिमा सहभागी हुने सङ्घर्ष युवा पुस्ताले देशभित्रै गर्नुपर्छ।
हजुर,
देश छोडेर पलायन भएर देशमा धारेहात लाउने अधिकार चाहिँ छैन। म त्यति बन्दैन।
अधिकार पनि छैन, देश त्यसरी पनि बन्दा पनि बन्दैन, युवा चाहिन्छ, युवाको।
अनि भोलि अर्काले बनाइदिएको देशमा आउने, भोलि यहाँ अर्को यहाँ जो जो बस्छ अनि बसेकाले बनाइदिएको देशमा बल्ल सुविधा सम्पन्न बनाइदिएपछि आउने, आफूले योगदान गर्न पर्दैन, नागरिकको कर्तव्य हुन्न, देशभक्तिको भूमिका हुन्न।
हजुर। आफ्नो दायित्व, आफ्नो उत्तरदायित्व।
एकचोटि पढे हुन्छ नि अहिले सम्पन्न भनेका देश कसरी भएका हुन्, त्यहाँका जनताले कति मेहनत गरेर भएका हुन्, टाढा जान पर्दैन।
हो हो हो। त्यसलाई सबै मिल्नु पर्यो।
दोस्रो विश्वयुद्धमा समाप्त भएको जापान, अहिले थुप्रो नेपाली जापान हुनुहुन्छ, तर जापानीले कति मेहनत गर्छन् र 1945मा समाप्त खरानी भएको जापान विश्वको सम्पन्न आर्थिक देशमा कसरी रूपान्तरण भयो भन्दा जापानीहरूको देशभक्ति, जापानीहरूको मेहनत, जापानीहरूको परिश्रम, जापानीहरूको उत्पादनमा सरिकताले मात्रै सम्भव भएर आज यहाँ पढे लेखेका नेपाली पनि अनि जापान जाने र श्रम गर्ने, त्यहाँ व्यवसायमा नि एकचोटि गएर श्रम गर्ने 5-7 वर्ष 8-10 वर्ष, त्यसपछि व्यवसाय गर्ने नेपालीको राम्रो स्तर छ त्यहाँ चाहिँ।
हजुर हजुर। जापानमा गएर रोजगारी भयो। हजुर। हजुर हजुर
अनि त्योबाट सिक्नु पर्दैन, कसले बनाइदिएको जापान त जापानीले बनाएको नि त। अनि त्यो बेला त्यहाँ भएका नेपालीले नेपाल बनाउँदा हामीले हो सोच्नुपर्छ।
हजुर। अब हामी सबैले सोच्नुपर्ने सिक्नुपर्ने बेला आइसकेको छ होइन?
अब यहाँ चाहिँ अहिले आएर
आफ्नो ठाउँबाट उठौँ होइन?
मेहनत र परिश्रम मात्रै गर्नुपर्ने हो कि अब जीवनको बलिदान गर्नु पर्दैन, रगत बगाउनु पर्दैन।
हजुर। युवा भनौँ, वृद्ध भनौँ, किसान भनौँ, हरेक क्षेत्रमा सबैले आयो।
सबै यहाँ बस्ने अभिभावकले पनि त्यही सोध्नुपर्छ, राज्य मेसिनरीमा हुनेले पनि त्यही सोध्नुपर्छ, चाहे ब्युरोक्रेसी होस्, चाहे सुरक्षाको क्षेत्र होस्, चाहे न्यायको होस्, चाहे राजनीतिक नेतृत्व होस्, सबैले त्यही सोध्नुपर्छ।
हजुर। ओ हो। हजुर हजुर हजुर। अब देशमै बस्ने, देश कसरी बनाउने, सुन्दर नेपालको परिकल्पना।
बनाउने आफ्ना आफ्ना छोराछोरीलाई गाइड गर्दा पनि त गर्नु पर्यो नि, त्यो गर्न नसक्ने भने त हुन्न।
विदेश जानुहुन्न भन्ने खालको त्यो आचरण सिकाउनु पर्यो।
हामीले यहीँ गर्नुपर्छ, जानै हुन्न भएन अध्ययन गरेर 2 वर्ष 4 वर्ष गरेर नयाँ शिक्षा नयाँ अनुभव लिएर आउन हुन्छ होइन।
हजुर। तर दुःख पाउनलाई किन जाने विदेश?
तर के भने अनि यहाँको पैसा लिएर गएको छ, अनि यहाँ देशलाई सरापेछ, अनि भोलि पर्सि यहाँ बन्छ नि देश त, जोसुकै गए पनि यो देश बन्छ। म एकदमै आशावादी छु भविष्यप्रति।
बन्छ देश होइन, बनाएर।
यहाँ बस्ने जो बस्छ त्यसले मेहनतपूर्वक देश बनाउँछ। सबै बसेर बनाउँदा 10 वर्षमा लाग्ला, देश छोडेर जाने गयो भने बसेकाले बनाउँदा 15
हजुर हजुर। जस माओवादीको दृढ सङ्कल्प चाहिँ देश बनाउने नै हो, जनतालाई सुख सुविधा दिने नै हो होइन?
बनाउने हो, दिने हो। हामी आफै सम्पन्न हुने हो नेपाली, हामी सधैँ हात थाप्ने माग्ने देश बन्ने पहिला आत्मनिर्भर हुने, त्यसपछि हामीभन्दा कमजोरलाई हामी सहयोग गर्ने देश बन्नुपर्छ।
कचौरामा माग्ने भन्दा पनि अब दिने देशको रूपमा चाहिँ विकास गर्छौँ। अब अर्को प्रसङ्ग चर्चा गरौँ। अहिले यति बेला नेकपा माओवादी केन्द्र र नेसपा नेपाल समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराईको पार्टीबीच चाहिँ एकताको कुरा पनि अगाडि बढिरहेको छ होइन? के छ?
हाम्रो एक सबै माओवादी एकताबद्ध हुनुपर्छ,
विप्लवदेखि वैद्यदेखि सबै।
सबै।
हजुर
त्यसपछि वार्ता समिति छ हाम्रो महाराजीको नेतृत्वमा एउटा मनोजहरू बसेको, अनि त्यो समितिले विभिन्न ढङ्गले छलफल पनि गरेको छ, त्यो सकारात्मक ढङ्गले अगाडि बढेको छ।
हजुर हजुर।
र माओवादी बिचको मात्रै होइन, यो वामपन्थी कम्युनिस्टहरूको एउटै पार्टी बन्नुपर्छ देशमा।
वामपन्थी। हजुर।
त्यसपछि डेमोक्रेटहरूको एउटा बन्न
कम्युनिस्टहरू मिल्न सक्छन् त फेरि प्रश्न त्यहाँ पनि छ।
सक्छन्।
हजुर
हामी मिलेर पनि देखाइसकेका छौँ, फुटेको अनुभव नि छ, मिलेको अनुभव नि छ फेरि।
हजुर। फेरि चाँडो मिल्ने चाँडो छुट्ने गर्नुहुन्छ के?
तर आवश्यकता, देशको आवश्यकता चाहिँ एकता हो, आन्दोलनको आवश्यकता पनि एकता हो।
हजुर।
हामीले समाज समृद्धि र समाजवाद जाने भनेको नि एकता हो होइन।
भनेपछि हो समाजवादी मोर्चा जुन बनाएको छ।
सबै हाम्रो फेरि नेपालको एउटा मौलिक के सत्ता पक्ष के प्रतिपक्ष हामी असाध्यै सहिष्णु छौँ, असाध्यै भाइचाराको सम्बन्ध यसै पनि हुन्छ।
हजुर।
त्यसमा चाहिँ के हो भने वामपन्थी कम्युनिस्टहरूको एउटै पार्टी हुनुपर्छ, तब मात्रै हामीले संविधानमा लेखेको आर्थिक समृद्धि र समाजवादतिर जाने भनेका छौँ नि, त्यसको कार्यान्वयन हुन्छ।
हजुर।
त्यसो भएर ढिलो आज एक हुनुपर्छ।
त्यसको सूत्र चाहिँ वामपन्थीहरू एक हुनु पर्यो। हजुर, हतियार चाहिँ त्यही हो।
हजुर।
हजुर।
अनि सहकार्य सबैको परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने सबैको पनि सहकार्य चाहिँ हुनुपर्छ। तर वामपन्थी कम्युनिस्ट छरिएर दर्जनौँ पार्टी खोल्नुहुन्न, एउटै पार्टी बन्नुपर्छ।
हजुर। पार्टीहरू मर्ज हुनु पर्यो।
तर त्यो चाहिँ बडो राम्रोसित सबै स्तरमा छलफल, बहस, सहकार्य अनि नीति योजना कार्यक्रममा सहमति, त्यसपछि साङ्गठनिक एकता गरेर जानुपर्छ।
हजुर।
हाम्रो एउटा एकता कस्तो भने हतारमा माथिबाट एकता भयो, अनि गएर फेरि धेरै लामो अनि लामो समय त्यो विधिसङ्गत ढङ्गले जान पनि सकेन र एकताबद्ध रहन पनि सकेन।
पछुताएर टुक्रिने, फुट्ने फेरि हेर्नुहोस् त।
त्यसमा फेरि हाम्रो न्यायपालिकाको पनि भूमिका रह्यो केही। तर वस्तुगत आवश्यकता चाहिँ के हो भने यो देशमा यो 14-15वटा पार्टी पनि चाहिने होइन, होइन।
फेरि नयाँ भने जन्मेका छन्, के के भनेर आउँदैछन् होइन?
अनि त्यो त्यो हुन्छ, त्यो पानी होइन, आउला, आउनुहोस्, प्रतिस्पर्धा आउने।
यसले के अर्थ राख्दैन।
हामीले बडो लोकतान्त्रिक गणतन्त्रको एउटा मैदान खडा छ, त्योभित्र जो पनि आउन त सक्नुहुन्छ, तर एउटा नीति, एउटा योजना, एउटा कार्यक्रम, एउटा दर्शन हैन सहितको एउटा समग्रता त आयो भने त्यो
सुन्दर अभ्यास। वास्तवमा देशको विकास र निकास दिने भनेको चाहिँ यी मूलधारका पार्टीहरू मात्रै हुन्।
हजुर पार्टी हुन्छ बिल्कुल।
त्यसो भए
अहिलेलाई चाहिँ त्यो बाहेक अर्को कहीँ देखिन, चाहे हामी सत्ता पक्षका हौँ चाहे प्रतिपक्षका, जसले परिवर्तनको नेतृत्व गरेको छ त्यसैले नै अब आर्थिक विकास र समृद्धिलाई अघि बढाउन सक्छ।
हजुर, यसका लागि चाहिँ राष्ट्रिय सहमति आवश्यक छ होइन?
त्यसो गर्दाखेरि अनि त्यसरी मैले भने विकासका निम्ति चाहिँ आर्थिक विकास र समृद्धिका निम्ति के सत्ता पक्ष कि प्रतिपक्ष एउटा समग्र देशको एउटा मास्टर प्लान, एउटा समग्र एउटा देशको राष्ट्रिय नीति कार्यक्रम बनाउने र जो सरकारमा गए पनि त्यसैलाई लागू गर्ने, कसैले तीव्रतालाई हो गर्नुपर्छ।
अब अब यो काम सुरुवात गर्नुहोस् न त उपाध्यक्षज्यू, होइन?
हामी त पार्टीमा छ छ छ छ अध्यक्षज्यूले केही दिन हो हो त हाम्रो अध्यक्षले केही सामान्य प्रधानमन्त्री केही दिन अगाडि राजनीतिक दलको पनि बसाइ गरेर हामी 16-17 वर्ष भइसक्यो हामीले शान्ति 12 बुँदे होइन, शान्ति प्रक्रिया अनि संविधान, त्यसो भएर के हो त भन्ने ढङ्गले पनि एउटा प्रकारको समीक्षा को बैठक राख्नुभयो र यसलाई निरन्तरता दिनुपर्छ र हामीले आफ्नो पनि समीक्षा गर्नुपर्छ भन्नुभयो।
तपाईँको पनि दायित्व, तपाईँको पार्टीको अध्यक्षज्यू हुनुहुन्छ होइन? यो एजेन्डा लिएर जानुहोस्, अगाडि बढ्नुहोस् अब। हजुर, हो हो, लाजमर्दो भइसक्यो हेर्नुहोस् त यो टुङ्गोमा पुऱ्याउँछ क्या। हजुर, हस्,
आर्थिक विकासका निम्ति पनि समग्र मतलब सरकार राख्ने सबै पक्ष बसेर हामीले स्थितिको चित्रण पनि गर्ने, आगामी योजना पनि मतलब समृद्धिको योजना पनि सादा ढङ्गले बनाउने भन्ने ढङ्गले चाहिँ सबैका राय सुझाव र मतबाट अनि त्यो बनाउने भनेर त्यसको थालनी पनि गर्नुभएको छ।
हजुर,
यो अत्यावश्यक काम थियो, बडो राम्रो कामको थालनी गर्नुभएको छ।
हजुर, दाहाल नेतृत्वको पालोमै जनताले सुखको सास फेर्न सक्छन्, यो आशा भरोसा गरौँ हामी, है त।
बिल्कुल बिल्कुल, हस्
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष, पूर्व मन्त्री समेत रहनुभएका प्रभावशाली नेता हुनुहुन्थ्यो पम्फा भुसाल। उहाँसँग विशेष गरी मुलुकको राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।